दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। युवा स्वरोजगार कोषमा लगानी बालुवामा पानी खन्याए जस्तो भएको प्रतिवेदनहरू सार्वजनिक भएको छ। राष्ट्रिय सतर्कता केन्द्रले कोषको रकम दुरुपयोग भएको ठहर गरेका छन्। तालिमको नाममा समेत भ्रष्टाचारी भएको ठहर गरेको प्रतिवेदन सार्वजनिक भएपछि आजको सम्पूर्ण मिडियाले यो विषयवस्तुलाई प्राथमिकताका साथ स्थान दिएका छन्। बेरोजगार युवाहरूलाई देशमै स्वरोजगार गर्नका लागि यो कोषको स्थापना भएको थियो, तर पछिल्लो समय यो कोषको सदुपयोग कम भएको अनुभव गर्न सकिन्छ। कतिपय स्थानमा त बेरोजगार युवाहरूको लागि रकम खर्चिनुभन्दा यस अगाडि नै व्यवसायमा संलग्न रहेका व्यक्तिहरूले लगानी उठाएर लिएर गएका छन्। टाठा बाटाहरूको पकड युवा स्वरोजगार कोषको पैसामा हाली मुहाली गरेको देखिन्छ। के हो त साँच्चीकै युवा स्वरोजगार कोषको पैसा दुरुपयोग भएकै हो वा यसको अन्तर्वस्तु चाहिँ के हो? यो विषयमा कुराकानी गर्नको लागि हामी आजको कार्यक्रममा निम्ति आएका छौँ युवा स्वरोजगार कोषका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद गौतमजीलाई। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
जसरी मिडियाले चाहिँ यो विषयवस्तुहरूलाई चाहिँ पछिल्लो समय उचालिरहेको छ, जुन प्रतिवेदन आएको छ राष्ट्रिय सतर्कता केन्द्रको, यो प्रतिवेदनलाई आधार मानेर तपाईँ कार्यकारी निर्देशक भइरहँदा साँच्चीकै जुन प्रायोजनको लागि, जुन उद्देश्यको लागि युवा स्वरोजगार कोषको पैसा लगानी गर्नुपर्ने ठाउँ थियो, त्यो ठाउँमा सही ठाउँमा चाहिँ सदुपयोग नभएको हो?
त्यो त पक्कै होइन। किन भन्दाखेरि हामीले 2065 सालमा स्थापना भएको कोष, पहिलो कुरा त यसले होलसेल रूपमा अथवा थोक कर्जा लगानी गर्छ। आफैले गएर व्यक्तिलाई, बेरोजगार व्यक्तिको हातमा दिने होइन। यसले चाहिँ ब्याङ्क वित्तीय संस्था अथवा सहकारी संस्था मार्फत लगानी गर्छ र त्यसको लागि त्यो लगानीको प्रक्रियामा हाम्रा निर्देशिका अनुसार पनि के हुन्छ भने उनीहरू जसले लगेर हामीसँगबाट कर्जा लिएर जान्छन्, उनीहरूले लगानी गर्दा हामीले तोकेको उद्देश्यमा, तोकेको क्षेत्रमा हाम्रो नियमअनुसार नै लगानी गर्नुपर्छ। त्यही अनुसारको तमसुक सम्झौता गरिएको हुन्छ र त्यो तमसुक सम्झौता अनुसार गरिएन, हाम्रो उद्देश्य विपरीत गरियो भने त्यो कारवाहीको विषय बन्छ। जहाँसम्म सतर्कता केन्द्रले गरेको अध्ययन छ, त्यो अध्ययनमा कतिपय कुरा हाम्रो अझै अनुगमन पुगेन भन्ने कुरा या कतिपय नीतिगत व्यवस्थामा उहाँहरूले अनुगमनलाई प्रभावकारी बनाउने भन्ने कुरा, ती कुराहरू जायज छन्। हामी पनि त्यो कुरामा अगाडि बढिरहेका छौँ। हाम्रो जिल्लामा अथवा प्रदेशमा अहिले कुनै ठाउँमा पनि संयन्त्र छैन। हरेक जिल्लामा एकजना स्वयंसेवकको भरमा केही काम गर्नुपर्ने अवस्था छ र त्यहाँ हरेक जिल्लामा चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा जिल्ला संयोजन तथा
तपाईँ त्यहाँ अहिले चाहिँ कार्यकारी निर्देशक हुनुभएको 2 वर्ष भयो। तपाईँले त्यसको विषयवस्तु र यसको प्रतिवेदनहरू तपाईँहरूले आन्तरिक रूपमा अडिट गर्नुभयो होला। जुन प्रकारको लगानी भएको छ त्यो लगानी अनुसार चाहिँ प्रतिफल आएको देखिन्छ?
अब यसमा चाहिँ पहिलो कुरा त हुँदै भएन भनेर भन्न सक्ने अवस्थै होइन। पहिलो कुरा त औपचारिक रूपमा अध्ययन कमी भयो भनेर यो वर्ष चाहिँ हाम्रो अहिलेको हाम्रो सम्बद्ध मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पनि एउटा अध्ययन गर्ने कार्य अगाडि बढिसकेको छ र त्यसले चाहिँ कतिपय कुरा यथार्थ देखाउला। बाँकी चाहिँ हामीले गर्ने अध्ययनमा चाहिँ हामीले स्याम्पल बेसिसमा व्यवसायीहरूको अध्ययन गर्छौँ भने सहकारी संस्थाहरूको पनि आर्थिक अवस्था हेर्ने गर्छौँ हाम्रो कर्मचारी पठाएर र 58,000 भन्दा बढी स्वरोजगार सिर्जना गर्ने क्रममा यदाकदा दुई चार ठाउँमा केही व्यक्तिहरू जो सहकारीका टाठाबाठा भनेका, हामी कहाँ दुरुपयोग भएका अथवा समयमा नतिरेका जो कर्जाग्राहीहरू छन्, जो व्यक्तिहरू छन्, तिनीहरू अन्तर्गत पनि दुरुपयोग भएको केसहरू पनि नआएको होइन, विगतमा पनि आएको छ। त्यस्ताहरूलाई हामीले कारवाही गरेर पैसा 2% हर्जानासहित पैसा फिर्ता लिएको पनि अवस्था छ र कतिपयले चाहिँ समयमा नतिरेर यो पैसा तिर्नु पर्दैन भनेर गएको अवस्था भएको हुनाले उहाँहरूलाई चाहिँ असुलीका कारवाहीहरू स्टेप वाइज अगाडि बढाएको पनि अवस्था छ।
प्रतिवेदनमा एउटा महत्त्वपूर्ण कुरा उल्लेख गरेको छ, बेरोजगार युवाहरूमाथि कम लगानी भएको छ र अलरेडी स्वरोजगार भएका व्यक्तिहरूमाथि टाठाबाटाहरूले चाहिँ यो कोषको पैसामाथि हालीमुहाली गरेको छ।
होइन, त्यसरी त त्यस्तो चाहिँ रिजल्ट चाहिँ उहाँ सतर्कता केन्द्रको पनि होइन होला।
भएको के हो भने उहाँहरूले स्याम्पल बेसिसमा लिँदाखेरि उहाँहरूले दुईवटा कुरा मेजर रूपमा राख्नु भएको छ। एउटा चाहिँ पढेको व्यक्तिलाई किन दिइयो भन्ने जस्तो पनि त्यहाँ देखिन्छ, त्यो होइन। खालि भन्न खोजेको के थियो भन्दा हाम्रो उद्देश्यमा चाहिँ अहिले चाहिँ नियमित रूपमा शिक्षा आर्जन गरिरहेको भनेको कलेजमा पढिरहेछ भने त्यो व्यक्तिले चाहिँ नलगोस् भन्ने हो, तर पढेको व्यक्ति शिक्षितले यो पैसा पाउँदैन भन्ने चाहिँ होइन, बेरोजगार चाहिँ हो। त्यसको साथसाथै हाम्रो युवा तथा साना व्यवसायी स्वरोजगार कोष नामैले पनि के भन्छ भन्दाखेरि साना व्यवसायीलाई पनि प्रमोट गर्ने हो। परम्परागत सिप भएका जनजाति, दलित, महिला, पिछडिएका वर्ग लगायतका तिनीहरूलाई पनि हामीले चाहिँ प्रमोट गर्ने हो, हाम्रो उद्देश्यमा त्यो छ। अब परम्परागत सिप भन्दा दमाई, कामी भनेर त्यहाँ लेखिएको पनि छ, अब त्यसमा सुनार पनि पर्न सक्छ। तर के त भन्दा सुन पसलमा लगानी भयो भन्दाखेरि ठुलो सुन पसल रहेछ, पहिलेदेखि चलेको राम्रो रहेछ भने त्यसमा लगानी गर्न पाइँदैन, यो पर्फेक्ट कुरा हो। तर त्यहाँ चाहिँ सुन पसल चाहिँ सामान्य रूपमा चाहिँ सुन पसल सानो सुनार पनि हुनसक्छ, उसको चाहिँ परम्परागत पेसा हो भने त्यसलाई त प्रमोट गर्ने भन्ने नियम छ नि त।
अहिलेसम्मको अवस्था हेर्दा चाहिँ कुल लगानी 7.5 अर्बको हाराहारीमा तपाईँहरूको लगानी रहेको छ।
हजुर,
यसबाट चाहिँ ब्याड डेप्ट चाहिँ कति भएको छ? डुब्ने लगानी, डुब्ने ठाउँमा चाहिँ कति पर्सेन्ट लगानी भएको छ?
अहिले भाका नागेको कर्जा चाहिँ हामीसँग चाहिँ 26 करोड 80 लाख जति छ। त्यो चाहिँ गत वर्ष अलि धेरै रकम थियो भने यो क्रमशः घट्दै आएको रहेछ र 7 करोड मध्येमा त्यति हो। तर अहिले हाम्रो लगानीमा रहिरहेको रकम भनेको 4 अर्ब 22 करोड हो। 4 अर्ब 22 करोडमा यदि हामीले चाहिँ यो 26-27 करोड, बढीमा 27 करोडै भनेर हिसाब गऱ्यो भने पनि 7% जति हुन्छ। त्यसैले अब यो चाहिँ हाम्रो यो पनि हामीले घटाउनको लागि यो वर्ष हाम्रो कार्ययोजनामा के भनेको छ भने यसलाई असुली दरलाई 95% बनाउने भनेको छ।
अब तपाईँ त्यही ठाउँमा एकदमै कार्यकारी पदमा हुनुहुन्छ, जुन प्रकारले लगानी भएको छ नि, तपाईँहरूसँग डाटा छ भने हामीलाई बताइदिनुहोस् त, कति प्रतिशत चाहिँ साँच्चीकै चाहिँ बेरोजगार युवाहरूमाथि लगानी भएका छन् र कति प्रतिशत चाहिँ त्यस्ता व्यक्तिहरू छन् जो व्यक्तिहरू बिजनेसमा त थिए वा कुनै केही न केही स्वरोजगारहरू गरिराखेका थिए, तर त्यसलाई चाहिँ अझै प्रभावकारी बनाउनलाई तिनीहरूमाथि पनि लगानी गरियो।
हजुर, अब हाम्रो यो के अरे स्वरोजगारको सङ्ख्या मात्रै हाम्रो आयो महिला पुरुष, अब त्यसपछि गएर के के व्यवसाय हो भन्ने खालको डेटाहरू चाहिँ अहिले हामीले सफ्टवेयर बनाएर त्यसबाट अपडेट गरिरहेछौँ र यो अपडेट भइसकेपछि हामी अवश्य जानकारी गराउँछौँ। तर हाम्रो मोटामोटी अनुमान र हाम्रो नियमले के भनेको छ भने सामान्यतया चाहिँ 60% उत्पादनशीलमा हुनुपर्छ, बाँकी चाहिँ 40% सम्म चाहिँ सेवा व्यवसायमा भए पनि हुन्छ, पसल गर्ने अथवा यस्तो खाललाई हुन्छ भन्ने हाम्रो छ। अब त्यसमा चाहिँ करिब करिब त्यसको चाहिँ पालना भएको अवस्था छ। तर व्यक्तिगत रूपमा ठ्याक्कै हिजो यतिजना परम्परागत सिप गरेका साना व्यवसायी थिए, तिनीहरूलाई चाहिँ हामीले अपग्रेड गर्नलाई कर्जा दियौँ, यतिजनासँग केही पनि थिएन भन्ने खालको त्यो खालको डेटा चाहिँ हामीसँग छैन। तर भविष्यमा चाहिँ हाम्रो डेटाबेस चाहिँ बनाउनको लागि हामी सफ्टवेयर बनाएर अगाडि बढिसकेका हुनाले अब चाहिँ ती हरेक कर्जाग्राहीको सबै विवरण चाहिँ आउने गरी हामी चाहिँ धमाधम गरिरहेछौँ।
एउटा स्याम्पल निकाले है, तपाईँकै कुराबाट एउटा स्याम्पल निकाले, चरीकोटको स्याम्पल म निकाले। चरीकोटमा 104 जना माथि लगानी गरेको देखिन्छ। डाटा हेर्दा चाहिँ 104 जना माथि लगानी गरेको छ, जसमध्ये चाहिँ 33 जनाले मात्रै चाहिँ नियमित रूपमा चाहिँ व्यवसाय बिजनेस वा यो पैसाको सदुपयोग गरेर नियमित रूपमा सावा र ब्याज चाहिँ तिरेको देखिन्छ। बाँकी 75-76 जना चाहिँ यो पैसा चाहिँ न तिर्न गएका छन् न यो पैसाको सदुपयोग गरेको देखिन्छ। यो त एक प्रकारले चाहिँ बालुवामा पानी खन्याएको ठाउँमा लगानी भयो नि, होइन र?
होइन, यहाँले जुन उठाउनु भएको छ र त्यही यथार्थ हो भने चाहिँ बालुवामा पानी सरह नै हुन्छ। तर यसमा चाहिँ हामी मात्रै जिम्मेवार छैनौँ। दोलखाको चरीकोट लगायतको दोलखामा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत प्रवाह भएको यो कर्जा हो। राष्ट्रिय वाणिज्य ब्याङ्कले हामीसँगबाट कर्जा लिएर गइसकेपछि हाम्रो नियमपूर्वक लगानी गर्ने उहाँहरूको पनि दायित्व हो र उहाँहरूले चाहिँ त्यो सही व्यवसायमा लगानी गर्नु भएन भने उहाँहरूले त्यो कर्जा कसरी उठाउन सक्नुहुन्छ? तर स्वरोजगार कर्जा भएको हुनाले उहाँहरूसँग सहकार्य गरेर हामीले सहयोग त गर्छौँ, तर यो जिम्मा चाहिँ उहाँहरूको हो। अब हामीलाई चाहिँ उहाँहरूले व्यवसायको विवरण दिँदाखेरि यो कर्जा चाहिँ उठ्न सकेन भन्ने विवरण आइसकेपछि हामीले चाहिँ उहाँहरूलाई सहयोग गरेर कर्जा उठाउन सहयोग चाहिँ गर्ने हो, तर उहाँहरूको प्राइम रेस्पोन्सिबिलिटी उहाँ हो। उहाँहरूले सही रूपमा कारवाही गर्नु भएन भने राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हामीले किन उद्देश्य अनुसार गर्नु भएन भनेर हामीले चाहिँ गरेका छौँ। र अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि पहिले 30 करोड लगेकोमा 24 करोड उहाँहरूले फिर्ता गरेर अब 5-6 करोड रुपियाँ मात्रै उहाँसँग हामीले लिन पर्ने बाँकी छ। त्यसैले अब दोलखाको केसमा चाहिँ हामीले अध्ययन गरेर मात्र भन्न सक्छौँ। हामी त्यहाँ फेरि मान्छे पठाउँछौँ। जहाँ जहाँ समस्या आउँछ तिनीहरूलाई हामीले तुरुन्तै पठाएर हेरेर तदनुरूपको कारबाही अगाडि बढाउँछौँ, कारबाहीको विषय बन्छ। जहाँ नियमपूर्वक भए रहेछ भने ए यो त नियमपूर्वक भए रहेछ भनेर ठिकै छ भनेर हामी जानकारी दिन्छौँ। र त्यो बाहेक पनि अब हामी यो अनुगमन चाहिँ इच एन्ड एभ्रीलाई अनुगमन नगरेसम्म भन्न सक्ने अवस्था चाहिँ रहेन।
यो भन्न सकिन्छ तपाईँहरूको जुन चाहिँ लगानी पछिको अनुगमन जुन थियो नि, मोनिटरिङ पार्ट जुन थियो नि, त्यो मोनिटरिङ पार्ट चाहिँ एकदमै चाहिँ कमजोर भयो, प्रभावकारी भएन र हामीले लगानी गरेको पैसा सही र सदुपयोग भइराखेका छन् भन्ने कुराको आकलन गर्ने चाहिँ ठाउँमा चाहिँ पुग्नु भएन तपाईँहरू।
हजुर, अब यो रूपमा अहिले आएको न्युजहरू आउँदाखेरि अब अहिले मानौँ अब 20वटा सहकारीका ल 4वटा 5वटा गर्दै गर्दाखेरि बा 10-12वटा सहकारीका अहिले नमुनाको रूपमा उहाँहरूले हेर्दाखेरि यो समस्याहरू देख्नुभयो। तर कतिपय चाहिँ कर्जामा के छ भन्दाखेरि 12% भनेर उल्लेख गर्यो भने चाहिँ तमसुक 12% नै बनेको हो, अहिले चाहिँ कर्जा 10%मा छ। त्यसैले त्यो तमसुक दिने बेलामा बनाउने बेलामा उहाँहरूको 12% थियो, त्यसैले तमसुक बन्या हो। अब कुनै ठाउँमा चाहिँ एउटा व्यवसायी जो चाहिँ यो होइन भन्ने केस आएको छ, त्यसलाई हामीले तुरन्त अनुगमन गरेर, जस्तो कास्कीको केसमा मलाई याद छ, त्यहाँ चाहिँ ट्याक्सी व्यवसायीलाई दिइयो भन्ने कुरा भयो। त्यो चाहिँ के भने हाम्रो अनुगमनकर्ताले त्यो हेरेर यो भएन, यो कर्जा चाहिँ तपाईँहरूले चाहिँ तुरन्त फिर्ता गर्नुहोस् या बिमा गरेको छैन भने अर्को व्यवसायीलाई लगानी गर्नुहोस्, यो नगर्नुहोस् भनेर अन the spot निर्देशन दिएर आएको अवस्था छ। अब त्यो चाहिँ हामीले अब अहिले उसले गरेन या शीर्षक मात्र चेन्ज गर्यो, मान्छे परिवर्तन गरेन भने त त्यसलाई त हामीले कारवाही गरेर त्यो त तुरन्त उठाइहाल्छौँ। तर के त भन्दा तर यति हुँदा हुँदै पनि हामीले जति अनुगमन गर्नुपर्ने थियो यहाँले भने जस्तै इच एन्ड एभ्री भनौँ न हरेक व्यक्तिलाई चाहिँ राम्रोसँग अनुगमन गर्न सकेको अवस्था चाहिँ छैन। किन भन्दा अहिले नमुनाको रूपमा गरेका थियौँ, हामीले सहकारीलाई विश्वास गऱ्यौँ, हामीले ब्याङ्कलाई विश्वास गऱ्यौँ, हामीले वित्तीय संस्थालाई विश्वास गऱ्यौँ, उहाँहरूले पनि अनुगमन गर्ने पाटो छ उहाँहरूको पनि। र हामी डिपेन्डेन्ट हुँदा हुँदैखेरि हामीसँग भएको जनशक्ति, हामीसँग भएको भौतिक संरचना, कार्यालयको संरचना आदि कारणले गर्दाखेरि हामी सबै अनुगमन गर्न सकेका छैनौँ। तर अब हामीले चाहिँ यही रूपमा बस्न हुन्न भन्ने चाहिँ अहिले हामीलाई फिलिङ भएको छ। र अब हामी कहाँ केही परिवर्तन गरेर
ल एउटा अर्को चाहिँ नमुना तपाईँलाई धनुषाको नमुना हो।
होइन, यसलाई चाहिँ टुङ्ग्याौँ है त, यसलाई टुङ्ग्याौँ। अब हामी चाहिँ वास्तवमा प्रत्येक व्यक्तिले कर्जा लानुभन्दा पहिले अनुगमन गर्छौँ र बल्ल कर्जा दिने व्यवस्था मिलाउँछौँ। अब हामी चाहिँ यसलाई चाहिँ तात्विक रूपमै परिवर्तन गरेर चाहिँ अनुगमनलाई प्रभावकारी बनाउँछौँ।
धनुषाको एउटा सामुदायिक महिला तथा ऋण सहकारी संस्थामा कोषले चाहिँ 25 लाख लगानी गरेको देखिएको छ, 25 लाख चाहिँ पठाएको देखियो। अनि त्यो सरकारीले चाहिँ 15 जनालाई चाहिँ ऋण दिएको प्रतिवेदन तयार गरेको छ। प्रतिवेदन तयार गरेको र जुन जुन व्यक्तिलाई ऋण लगानी गरेको भन्ने कुरा उल्लेख गरेका छन्, ती व्यक्तिहरूसँग सम्पर्क गर्दा ती व्यक्तिहरूले लोन लिएकै छैन भन्ने कुरा चाहिँ प्रस्ट्याइरहँदा यो पैसा त एक रूपले चाहिँ जुन सहकारीमाथि तपाईँहरू लगानी गर्नुभएको छ ती सहकारीहरूले पनि दुरुपयोग गरेको इक्जाम्पल त यही हो।
होइन, यसको कुरा यो वास्तवमा हामीलाई पनि आँखा खोल्ने जस्तै भएको छ। यो सहकारीकोमा चाहिँ हाम्रो व्यक्ति गएर अनुगमन गर्न गइसकेका छैन। अब हामी पर्सिको दिनदेखि अनुगमनको टोली पठाउँदैछौँ। त्यो अनुगमनको टोली पनि कोषको कर्मचारी, त्यसपछि गएर मन्त्रालयको पनि प्रतिनिधि मगाएर र सम्बन्धित जिल्लामा जिल्ला प्रशासन कार्यालयमा सिडिओले तोकेको व्यक्ति समेत राखेर हामी अनुगमन गराउन गइरहेछौँ। त्यो कर्जाको हामीले अनुगमन गर्न नभ्याइसकेको अवस्था भएको हुनाले उसलाई 50 लाख कर्जा स्वीकृत गरे हो। त्यो मध्ये पहिलो किस्तामा 25 लाख पठाएको हो। त्यो 25 लाखको लगानी गरिसकेपछि हाम्रो व्यक्तिले गएर त्यहाँ हेर्ने हो। हेर्दाखेरि दुरुपयोग भएको पायो, व्यक्तिले नै पैसा पाएन भन्ने अवस्था आयो भने त त्यो त कारवाहीको विषय बन्छ। यसलाई त हामीले पनि हो यस्तो यस्तो न्युजहरू आयो भने त हामी पनि साह्रै खुसी हुन्छौँ। किन भन्दा यथार्थ
अर्को पनि न्युज एउटा चाहिँ बाहिर आएको छ, सुनसरीतिरको हुनुपर्छ यो न्युज।
हजुर
एउटा चाहिँ ज्वेलर्सको मालिक चाहिँ आफै पनि चाहिँ फाइनेन्सको चाहिँ वा कोअपरेटिभको चाहिँ इन्भल्भ रहेको देखिन्छ।
कोअपरेटिभ
ती व्यक्तिले चाहिँ फरक फरक ठाउँबाट चाहिँ आफैले पनि ऋण लिएको देखियो भन्ने समाचार पनि बाहिर आयो।
होइन, यो वास्तवमा त्यो सुनसरीको केसमा चाहिँ अब केही मात्रामा हाम्रो मान्छेहरू पनि गएर अनुगमन गरिसकेको अवस्था हो। त्यहाँ चाहिँ दुई तिनवटा कुरा चाहिँ अब एउटा चाहिँ एउटै व्यक्तिको नाममा दुईवटा भनेर पनि कर्जा भनेर पनि आयो। त्यो चाहिँ के भन्दाखेरि तीन पुस्ते त्यसको फरक छ, हामीले विवरण हेरिसकेका छौँ।
होइन, त्यो जबरजस्ती तीन पुस्ते फरक पारेर लगानी गरेको भेटिएछ भने पनि हामी त्यसलाई छोड्नेवाला त छैनौँ, कारवाहीको विषय नै बन्छ। दोस्रो चाहिँ उहाँहरूले चाहिँ हामीलाई जानकारी भएअनुसार हाम्रो लेभलबाट हेर्दाखेरि उहाँहरूले कस्तो भन्दा ती साना साना व्यवसायी जसलाई चाहिँ त्यो ब्यालेन्स भन्छ, इलेक्ट्रिकल ब्यालेन्स भनेको सुन जोख्ने मेसिन हुन्छ नि, मेसिन किन्नलाई र उहाँले चाहिँ त्यहाँबाट सुन लिएर गएर काम गर्नुहुन्छ कारीगरहरूले, सिलाइ कटाई भन्दो रहेछ त्यसलाई, र त्यसपछि फेरि ल्याएर बुझाउनुहुन्छ। त्यो गर्नको लागि त उनीहरू त वास्तवमा ती ज्यामी भन्नुहोस् या तिनीहरू स्वरोजगार त बन्ने भए नि, थोरै पैसा उनीहरूले लिने भए, तिनीहरूको सामानलाई लगेर बनाउने भए, गहना बनाएर ज्याला पाउने भए भने जस्तो स्वरोजगार त बन्ने भयो। हामीले जाने अनुसार चाहिँ उहाँहरू त्यसरी चाहिँ दिएको हो भन्ने हो। अर्को एउटा चाहिँ कर्मचारीले पनि त्यहाँ लियो रे भन्ने खालको कुरा आज मात्रै मैले खबरमा पढेको थिएँ। अनि त्यो देख्दाखेरि यदि कर्मचारी रहेछ, उसले त्यहाँ तलब खाने रहेछ र उहाँहरूले त्यो कर्मचारीलाई पनि दिएर रहेछ भने हामी त्यो चाहिँ तुरुन्तै हर्जनासहित असुल उपहार गर्छौँ। त्यहाँ पनि हामी चाहिँ सुनसरी र धनुषामा तपाईँको पर्सिदेखि हामी काज खटाउँदैछौँ, अनुगमन गर्न पठाउँछौँ।
अर्को चाहिँ प्रतिवेदनकै अर्को पाटोतिर लाग्दाखेरि चाहिँ के देखिन्छ भने नि सर, तालिमको नाममा निकै रकम चाहिँ भ्रष्टाचार भएको देखिन्छ। यो तालिम चाहिँ कस्तालाई दिनुभयो, कुन वर्गलाई दिनुभयो र को को चाहिँ लाभान्वित भए र त्यो तालिम दिने चाहिँ संस्थाहरू चाहिँ को को थियो जसले चाहिँ यो तालिम दिएको छु यसको पुष्टि गर्न सकेनन्?
पहिलो कुरा त भ्रष्टाचार भन्नुभयो, त्यो तालिममा सतर्कता केन्द्रले नि भ्रष्टाचार होइन, तालिमको सदुपयोगिता भएन अथवा तालिम गरे काम भएन, औचित्यहीन भयो भन्नुभएको छ उहाँहरूले। त्यो कुरा सही पनि हो। किन भन्दाखेरि सुरुको अवधिमा कसरी कर्जा लगानी त भन्दाखेरि तालिम दिएर गर्ने भन्ने भएछ। त्यसपछि के गरियो भन्दाखेरि सुरुमा यो युवा स्वरोजगार कोष जुन बेला अर्थ मन्त्रालयमै थियो त्यही बेलामा भएको घटना हो। एफएनसिसिआई जसो उद्योग वाणिज्य महासङ्घ र ऊ अन्तर्गतका विभिन्न जिल्लामा रहेका करिब 80-85वटा चाहिँ उद्योग वाणिज्य सङ्घ मार्फत युवाहरूलाई तालिम दिने भनेर निवेदनहरू कलेक्ट गरेर त्यो बेला तालिम दिइयो। त्यो चाहिँ 3टा आर्थिक वर्षमा लगातार त्यो काम भयो। त्यसपछि त्यो क्रमशः गरेर एफएनसिसिआईलाई चाहिँ 10 करोड 89 लाख र नेपाल च्याम्बर अफ कमर्सलाई चाहिँ 38 लाख गरेर यति तालिमको लागि पैसा निकासा युवा स्वरोजगार कोष मार्फत गयो। र त्यसको अनुभवको आधारमा उहाँहरूले तालिम पनि दिनुभयो। अब कति सही व्यक्तिलाई दियो, कति बिदाना व्यक्ति त्यो तालिम लिएर स्वरोजगार कोषको तालिम लिनु पर्थ्यो नि त, काम गर्नु पर्थ्यो नि त, त्यो भएन। त्यस्तै कुराहरू देखिसकेपछि यो चाहिँ के भयो भन्दा यसरी तालिम दिन उपयोगी भएन, यो भएन भनेपछि सञ्चालक समिति लगायतले निर्णय गरेर त्यो क्रम चाहिँ बन्द भयो र धेरै वर्ष पहिले नै बन्द भयो, अहिले छैन। र दोस्रो कुरा त्यसरी दिएको जब अनियमितता भयो अथवा भने जस्तो भएन भनेपछि त्यसको विषयमा पनि बेरुजु कायम भयो। महालेखा परीक्षकले यो चाहिँ भने जस्तो भएन, हिसाब त्यही अनुसार आएन, लिस्टहरू त्यो अनुसार भएन। अब 100 जनाले तालिम लियो भने 150वटा खाजा भयो भने कसरी यत्रो खर्च भयो भन्ने जस्ता कुराहरू हेरेर टिडिएस गर्नुपर्नेमा टिडिएसै नकटाएको, यस्ता विभिन्न चाहिँ कैफियतको आधारमा चाहिँ यो बेरुजु कायम भयो। र त्यसपछि चाहिँ अब पछिल्लो अवधिमा आएर त्यो बेरुजुका पनि सबै कागजपत्र परीक्षण गरेर हेरेर उ गरिसकेपछि अहिले चाहिँ उहाँहरूले कतिपय ट्याक्सहरू पछि जम्मा गर्नुभयो। एफएनसिसिआईले पनि गत वर्ष पनि 10-12 लाख जम्मा गर्नुभएको थियो टिडिएस बापत, र यो वर्ष उहाँहरूलाई चाहिँ हामी 1 करोड 1.5 करोडभन्दा केही बढी रकम चाहिँ जम्मा गर्नलाई महालेखा परीक्षकको प्रतिवेदनकै आधारमा उहाँहरूलाई हामीले चिठी लेखेर पठाइसकेका छौँ।
हो, जस्तै तपाईँले अघि भन्नुभयो नि 10 करोड जति चाहिँ एफएनसिसिआईको नाममा चाहिँ
10 करोड 89 लाख
लगभग चाहिँ 11 करोड नै भनौँ न, करिब 11 करोड रुपियाँमा चाहिँ उहाँहरूले चाहिँ सदुपयोग नगरेको वा जे जस्तो अवस्थामा भए पनि त्यो पैसाको सदुपयोग भएको छैन भन्ने कुराको त तपाईँ पनि स्वीकार्नुहुन्छ नि यो अहिलेको अवस्थामा।
करिब करिब। अब मैले डिटेल रूपमा चाहिँ अब म खालि के त भन्दाखेरि यो संस्थामा आएको हुनाले संस्थाको हिसाब किताबमा मैले उ गर्ने हो, तर त्यसको विषयमा डिटेल हरेक जिल्लाको प्रतिवेदनहरू हेर्दाखेरि प्रतिवेदनहरू त ठिक दुरुस्त हुन्छन् होइन। त्यसैले तर के त भन्दाखेरि नियमअनुसार सुन्नु न
आउटपुटको हिसाबले हेर्ने हो भने यो सँगै म तपाईँले जोडेँ, एकजना व्यक्ति 10 वर्ष भयो तालिम लिएको, 10 वर्षदेखि स्थानीय सहकारीमा चाहिँ लोनको लागि कुद्दा कुद्दा लोन पाएन भनेर विदेशबाट 3 पटक फर्केर आइसके, पाएको छैन अहिलेसम्म।
हजुर, अब यसमा चाहिँ हजुर हजुर धेरै धन्यवाद।
यो वास्तवमा आज मात्रै आएको न्युज हो जस्तो लाग्छ, हामीले पनि हेऱ्यौँ, हामीलाई एउटा अचम्म पनि लाग्यो त्यहाँनिर। त्यहाँ दुइटै कुरा छन्, उहाँ चाहिँ त्यत्रो डाँडै हरियाली बनाइदिन्छु भन्ने र त्यत्रो लगानी गरेर अहिले पनि काम गर्नुभएको छ। उहाँ चाहिँ त्यसरी हेर्ने हो भने हामीले उहाँलाई कर्जा दिन सक्ने हाम्रो नियमले हुँदैन, किनभने उहाँ ठुलै व्यवसायी जस्तो देखिनुहुन्छ। तर सुरुको अवधिमा उहाँसँग थिएन भने उहाँले पाउनु पर्थ्यो। हामी त्यसप्रति चाहिँ अब त्यहाँको सहकारीले किन दिएन अथवा त्यो सहकारी अब हामीले त बाध्य गरेर सहकारीलाई तैँले पैसा लैजा, तपाईँहरूले पैसा लैजानुहोस् र यो पैसा लगानी गर्नुहोस् भनेर बाध्य गर्न सक्ने त अवस्था हुँदैन।
तपाईँ आइसकेपछि मलाई अलिकति अब यो त भयो अहिलेको जे जस्तो चाहिँ यो प्रतिनिधि घटनाहरूको बारेमा हामी कुरा गऱ्यौँ।
हजुर,
मलाई सोध्न मन लागेको के छ भने यो जुन समयदेखि चाहिँ 2065 सालदेखि युवा स्वरोजगार कोषको स्थापना भयो त्यति बेलादेखि नै राजनीतिक रूपमा राजनीतिक दलका मान्छेहरूको चाहिँ हाली मुहाली रह्यो र तिनै व्यक्तिहरूले त्यहाँ पैसाको चलखेल गरेको दृष्टान्त तपाईँले भेट्नु भएको छ कि छैन त्यहाँ?
अब नेपालको यथार्थ स्थिति हेर्ने हो भने हरेक ठाउँमा राजनीति भइरहेकै जस्तो लाग्छ। त्यसमा चाहिँ अब त्यो तत्कालीन परिस्थिति सारा कुरा हेर्ने, गणतन्त्रात्मक आन्दोलन भएर जनआन्दोलनपछि आएर त्यो भएको हो होइन। त्यसैले केही पनि भएन भन्ने हो भने त यो कार्यक्रम आफैमा पनि राजनीतिक सोचबाट आएको हो नि त। युवाहरूलाई स्वरोजगार बनाऊ, देशभित्रै काम दिउँ, विदेशमा गएर त्यो युवा शक्ति चाहिँ पलायन नहोस् भनेर ल्याइएको राजनीतिक सोचले नै ल्याइएको कार्यक्रम हुनुपर्छ। त्यसैले यसमा थोर बहुत राजनीति नै भएन भन्ने कुरा त आएन।
राजनीतिक रूपमा राजनीतिक दलका नेताको हैसियतमा कति पैसा चाहिँ अहिलेसम्म ब्याड डेप्ट छ?
तर
जस्तै केही विषयवस्तुहरू हामीले धेरै पहिला पनि सुनेका थियौँ, हाम्रै राजनीति ठुला राजनीतिक दलका नेताहरूको छत्रछायामा रहेको फाइनान्सहरू, कोअपरेटिभहरू, सहकारीहरूमा चाहिँ 5-5 करोडसम्मको लगानी गयो, ती पैसाहरू उठाउन अझै पनि बाँकी नै छ।
सहकारी त्यो चाहिँ हो, 5-6 वटा सहकारी संस्थाहरूमा चाहिँ सुरुका दिनमा, सुरुवाती दिनमा बढीमा 5 करोडसम्म पनि कर्जा दिएको थियो र पछिल्लो अवधिमा दुईटा त्यस्ता सहकारी संस्थाहरूको पूर्णत कर्जा चुक्ता भएको छ। एउटाको चाहिँ अब करिब करिब 50-60 लाख रुपियाँ मात्रै बाँकी छ, त्यो अब चुक्ता हुने क्रममा रहेको छ, 1-2 हप्तामा सकिन्छ होला। बाँकी अर्काको नि 52-55 लाख रुपियाँ छ अर्को एउटा सहकारीको भने, बाँकी दुईटाको चाहिँ 4 करोड जति अथवा 3 करोडभन्दा बढी रहेको अवस्था छ। त्यसैले चाहिँ अब एउटा सहकारीलाई उसको आर्थिक अवस्था के छ, उसको अब भन्ने सम्पूर्ण कुरा हेरेको भए त्यो चाहिँ रिस्की पनि हुन सक्थ्यो होला, किनभने त्यत्रो फन्ड म्यानेज गर्ने भन्ने कुरा पनि सजिलो कुरा होइन नि त।
तपाईँ मान्नुहुन्छ युवा स्वरोजगार कोष चाहिँ राजनीतिक दलहरूको प्रभावमा सञ्चालित छ, त्यस्तो त्यो ठाउँमा बसेर हेर्दा चाहिँ त्यस्तो दबाब तपाईँ अहिले झेल्दै हुनुहुन्छ?
अब मलाई चाहिँ एउटा कर्जा असुलीको सम्बन्धमा कहिलेकाहीँ फोन सोन आउँछन्, तर त्यस्तो ऊ लाग्दैन। तर मलाई राजनीतिक रूपमा म आइसकेपछि पनि मैले हरेक सरकारहरूसँग यति छोटो अवधिमा भने
कति स्वतन्त्र रूपमा काम गर्नु भएको छ? आम रूपमा के देखिन्छ भने युवा स्वरोजगार कोष हो वा एक किसिमले सरकारको पैसा हो नि यो त, सरकारले चाहिँ यो देशका काम नभएका युवाहरूलाई अथवा बेरोजगार भएका युवाहरूलाई काम गरून् भन्ने उद्देश्यले बनाइरहँदा बेरोजगार युवाहरू फेरि कहाँ छन्? राजनीतिक दलका छेउछाउमा छन्, नजिकमा छन्।
होइन, सही कुरा गर्नुभयो।
अनि राजनीतिक दलका नेताहरूको छेउछाउमा भएका व्यक्तिहरूले चाहिँ यो पैसामा चाहिँ आफ्नो चाहिँ मोजमस्ती गरेको देखियो। तर विशुद्ध रूपमा एउटा सामान्य युवा, कुनै गाउँको युवाको कुरा गरौँ जो चाहिँ कुनै राजनीतिक दलसँग आबद्ध छैन, गाउँमा चाहिँ एउटा सामान्य जीवनयापन गरिराखेका छन्, उसलाई चाहिँ मलाई चाहिँ 1 लाख भयो वा मलाई 50,000 भयो वा 2 लाख भयो भने म त्यो 2 लाखबाट चाहिँ एउटा सामान्य किसिमको चाहिँ पसल थापेर म जीवनयापन गर्छु भन्ने राख्ने युवाले नपाउने, तर त्यही राजनीतिक दलको वरिपरि घुमिराख्ने युवाले पाउने, त्यस्तो त एकदमै प्रष्ट रूपमा हजारौँ इक्जाम्पलहरू छ हामीसँग।
होइन, त्यो चाहिँ के हो भने सुरुका दिनहरूमा त के भने जसले पनि राजनीति गर्ने, अब हरेक मान्छेलाई सोध्नु भने कुनै न कुनै पार्टीमा आबद्ध हुन्छ, त्यसरी हेऱ्यो भने त स्वाभाविक होला। तर पछिल्लो दिनमा जब म इभन कार्यकारी निर्देशकको रूपमा आएँ र त्यसपछि चाहिँ राजनीतिक दलका नेताहरूले या राजनीतिक रूपमा फोन आउने या सोधपुछ नआउने त होइन, आउँछ, त्यो बराबर आउँछ, तर के त भन्दा यो चाहिँ तपाईँले जसरी पनि गर्नुपर्छ भनेर चाहिँ हामीलाई दबाब दिनुहुन्न या अलिकति लाउनु हेरिदिनुहोस् भन्ने मान्छेलाई पनि यतिसम्म कि हामी ठुलै नेताहरूको पनि भन्दाखेरि पनि हामीले के भनेका छौँ भने यो कुराले त अब यसमा हजुर जिम्मेवारी हुनुपर्छ, यहाँ हजुरले भन्नुभयो भने त्यसैले यो त यति रिस्की छ, भन्ने कुराहरू चाहिँ हामीले बुझाएपछि त्यस्तो दबाब छैन। तर कहाँनिर चाहिँ अझै पनि बुझाउन पर्ने जरुरी छ भने ती युवा जो गाउँमा बसुन्, बजारमा बसुन्, सहरमा बसुन्, कतिपय युवालाई के छ भने यो सरकारको कोष हो, यो ल्याएपछि सामान्यतया तिर्न पर्दैन नि, यो त पछि अनुदानमा परिणत हुन्छ नि, तिर्नै पर्दैन होला भन्ने चाहिँ आजसम्म पनि कतिपय मान्छेलाई भ्रम छ। त्यसैले हामीले यो बिचमा चाहिँ के गरेका छौँ भन्दा यो चाहिँ कुनै हालतले पनि अनुदान होइन, तर सरकारले अनुदान गरिदियो भने हामी ठिक छ छोडौँला, होइन भने यो कर्जा हो, कर्जा भनेको भारी हो, लिएपछि ऋण लिएपछि तिर्नुपर्छ भन्ने कुरा बुझाउनलाई नै हामीले धेरै कसरत गरेका छौँ। हामीले हरेक कुरा परिचालन गरेका छौँ। आम सञ्चारका माध्यमहरूलाई पनि हामीले पटक पटक अनुरोध गरेका छौँ, जानकारी गराएका छौँ, यो कुरालाई लैजाउँ भनेपछि उहाँहरूले पनि यो गरेका हुनाले पहिलेभन्दा इभन तपाईँको म आउने बेलाभन्दा अहिले राम्रो, गत वर्षभन्दा अहिले राम्रो, हिजोभन्दा आज राम्रो अवस्था चाहिँ केही न केही परिवर्तन त भएको छ। तर हामीले यो काम गर्न चाहिँ अझै जरुरी छ। जहाँ जहाँ दुरुपयोग भएको छ हामी पत्ता लगाउँ, तिनीहरूलाई कारवाहीको विषय बनाउँ। जसले कर्जा लगेर आजसम्म तिरेन, कर्जा तिरेको छैन, त्यसको कर्जा असुली गरौँ, उसको सेवा सुविधा रोक्का गरौँ, त्यसलाई चाहिँ ब्ल्याक लिस्ट गरौँ। भोलि कालो सूचीमा राखिदिएपछि उसले के गर्छ? केही पनि हुँदैन उसको त। त्यस्तै उसको चाहिँ सेवा सुविधा रोक्का गरेपछि एउटा नागरिकताको सिफारिस चाहिएला, एउटा काम चाहिएला, गाउँपालिका नगरपालिकामा जानुपर्छ, ती कुराहरू पनि रोक्का गर्ने। त्यस्तो अभियानलाई हामीले अगाडि बढेर अहिले चाहिँ सेवा सुविधा रोक्काको लागि धेरैजना मान्छेहरूको हामीले त्यो गरिसकेका छौँ। जग्गा रोक्का पनि धेरै व्यक्तिहरूको भइसकेका छ।
भोलि सरकारले चाहेमा यो चाहिँ नतिर्नु पर्ने निर्णय गर्यो भनेपछि लगेको मान्छेहरूले चाहिँ नतिर्न पनि सक्छ।
अब सरकारले निर्णय गर्यो भने त अब हामी सरकारलाई त हामी केही भन्दैनौँ। हामी के भन्छौँ भने सरकारलाई चाहिँ यो कार्यक्रमलाई प्रभावकारी बनाऊ, यो कार्यक्रममा यो सुधार गर्न जरुरी छ, हामीले यो कुरा बुझेका छौँ भन्छौँ। हामी असक्षम छौँ भने सरकारले बुझ्न पर्यो, सक्षम मान्छे राखेर काम गराउनु पर्यो। होइन भने सरकारले आजसम्म नभएको पोलिसी ल्याएर सबै माफी गर्ला जस्तो त मलाई लाग्दैन।
समग्रमा यसको डाटा, एउटा कलेक्टिभ डाटा हेर्दाखेरि चाहिँ राजनीतिक रूपमा चाहिँ निकै चाहिँ यो चाहिँ गाँजिएको देखिन्छ। लोनहरू जसरी पनि गएको छ नि, अदृश्य फ्रन्टमा नदेखिए पनि परिदृश्यमा चाहिँ राजनीतिक ध्येयबाट चाहिँ प्रेरित भएर चाहिँ लोनहरू लगानी भएको देखिन्छ। यो लोनहरू भोलिका दिनमा उठ्ने सम्भावनाकै कुरा गर्दा तपाईँले अघि चाहिँ एउटा सकारात्मक सङ्केत त दिनुभयो कि हामीले उठाइराखेका छौँ, हामी प्रेसर बनाइराखेका छौँ, तर राजनीतिक वर्चस्व कायम गरेका अलिक ठुलै नेता हो भने भोलिका दिनमा अब यो राजनीतिक रूपमा चाहिँ मिन्हा गराउन पनि सक्ने ठाउँ छ।
होइन, यहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो। म आइसकेपछि मलाई लाग्छ आजसम्म मैले 7-8 जना मन्त्रीज्यूसँग काम गर्ने अवसर पाएँ। मन्त्रीज्यूहरूसँग हामीले कुरा गर्दाखेरि हामीले जे कुरा लिएर गयौँ कर्जा उठाउनलाई, यो त यस्तो छ, यो समस्या छ भनेपछि उहाँहरूले ठिक छ अगाडि बढ्नुहोस् तपाईँहरू भनेर हामीलाई ढाडस दिनुभएको छ, गर्नुभएको छ। तर सुरुमा चाहिँ उहाँहरूलाई हामीले बुझाउने कर्तव्य हो नि त, हामी यहाँ काम गरिरहेको मान्छेले भनिदिने कर्तव्य हो। हिजोको दिनमा केही कुराहरू कमी भए, कमजोरी भए भने तिनीहरूलाई हामीले सच्याउने हो। हामीले थाहा पाएर पनि यो दुरुपयोग भयो भनेर थाहा पाएर हामीले छोड्यौँ भने चाहिँ त्योभन्दा नराम्रो केही पनि हुँदैन। तर हामीले चाहिँ थाहा पाएनौँ, मिस्टेक भएरै छ भनी अब पत्ता लाग्यो भने पनि हामी तदनुरूपको कारवाही अगाडि बढाउनुपर्छ, त्यसको विकल्प छैन। अब अनुदान दिने भनेर नेपाल सरकारले निर्णय गर्छ भने त त्यो अर्कै विषय भयो, मैले त्यसमा कमेन्ट गर्नै मिल्दैन। तर जुन दिनसम्म यो कर्जा हो भन्ने रहेसम्म नियमावली सारा निर्देशिकाले यो कर्जै हो, त्यसो भएर यो उठाउनुको विकल्प छैन। यसले एउटा नराम्रो कुरा के गर्छ भन्दाखेरि एउटा पैसा लगेर एक ठाउँमा जाम भएर बस्यो, कसैले तिरेन भने त उसले गरेको बदमासीले, भनौँ न 50 जनाले गरेको बदमासीले त अर्को 50 जनाले त्यो कर्जा पाउनबाट त वञ्चित भइसक्यो नि, होइन? यो त हामी त रोल ओभर गरिरहेछौँ नि। एउटा कर्जालाई हामी 3 वर्ष र 6 महिनाको ग्रेस पिरियडलाई दिन्छौँ भने 3 वर्षमा उसले पुरै कर्जा फिर्ता गर्ने हो, तर उसले चाहिँ 3-3 महिनाको किस्तामा त कर्जा तिर्दै जानुपर्छ सहकारीले। अब जहाँसम्म रह्यो त्यो व्यक्तिले चाहिँ अब मासिक दिन्छ या 3 महिनाको दिन्छ, त्यो चाहिँ उसको सहकारी र व्यक्तिको बिचको संवादको कुरा भयो।
तर तपाईँहरूको कार्यविधिमा 60% ब्याज अनुदान दिने पनि छ नि, त्यो चाहिँ कसरी दिने फेरि?
छ। त्यो चाहिँ हामी जसले कर्जा लग्यो भनेको उद्देश्यमा लगानी गर्यो, समय समयमा तोकिएको समयमा उसले कर्जा तिर्दै गयो, सामा ब्याज बुझाउँदै गयो भने उसको लेजर हेरेर, उसको पेमेन्ट बिहेभियर हेरेर, सिफारिस गरेर, जिल्लाबाट नि सिफारिस गरेर हाम्रो कर्मचारीले हेरेर ल्याइसकेपछि यहाँबाट हामी सबै कुरा हेरेर अनि बल्ल हामीले उसलाई ब्याज अनुदान बापतको रकम फिर्ता दिन्छौँ।
तपाईँको कुराबाट एउटा कुरा के थाहा भयो भने नि सर, अझै पनि चाहिँ युवा स्वरोजगार कोष राजनीतिक हस्तक्षेप मुक्त छैन भन्ने कुराको तपाईँ सङ्केत गर्नुभयो हामीलाई।
होइन, त्यो त अब कसरी बुझ्नुभयो मलाई थाहा छैन। राजनीतिबाट टाढा राखेर हेर्न त मिल्दै मिल्दैन। यो कार्यक्रमै आफैमा के हो भन्दाखेरि कार्यक्रम भने बेरोजगारलाई उ गर्ने भन्ने त राजनीतिक सोचबाट आएकै हो। तर त्यसको मतलब के भन्दा हरेक दिनका दैनिक क्रियाकलापमा राजनीतिकले गरे प्रभाव पार्यो कि पारेन, या फल्लो पार्टीको सदस्य उसले कर्जा पाउनुपर्छ भनेर निकासा भयो कि भएन भनेर हेर्नुभयो भने त्यस्तो अवस्था छैन। प्रोफेसनल्ली संस्था रन भएको छ। हामी राजनीतिक दलमा, म त कुनै राजनीतिक दलको सदस्य होइन।
कागजी रूपमा चाहिँ डकुमेन्टेसनको आधारमा हेर्ने हो भने चाहिँ सबै चाहिँ प्रक्रियाहरू, सबै चाहिँ विधि विधानहरू मिलेको देखिन्छ, तर त्यसको परिदृश्यमा जुन खेलहरू, जुन राजनीतिक चलखेल भएको देखिन्छ, त्यसले गर्दा चाहिँ अझै पनि युवा स्वरोजगार कोष जुन नाम राखिएको छ नि, युवा स्वरोजगार कोष नाम अनुसारको काम भएको छैन।
काम किन नहुनु, हजुरहरूले यो 58,000 व्यक्तिहरूमध्येमा कतिजना त अब त्यो कर्जा तिरेर बसिसके, तिनीहरूले के गर्दैछन् हामी त्यो पनि एउटा हेर्न खोजिरहेछौँ होइन। विभिन्न ठाउँमा हामीले रिक्वेस्ट पनि गरेका छौँ, हामीसँग स्रोत छैन, लौ न तपाईँहरूले त्यहाँनिर हेरिदिनुहोस् न, पुरानो मान्छेहरू पनि कहाँ छ, के गरिरहेछ, प्लस अहिले पनि काम गरिरहेको मान्छे पनि के गरिरहेछ। यो गत वर्ष हामीले 17,000 जतिलाई कर्जा दियौँ। ती 17,000 मध्येमा मानौँ ल तपाईँले भने जस्तो या हामीले एउटा वर्स्ट सिनारीमा चाहिँ अब त्यस्ता व्यक्ति एक दुईजना टाठाबाठाले लिए होला नि त भनेर हामीले मान्यौँ भने पनि त्यो त पर्सेन्टेजको हिसाबले हेर्ने हो भने त निकै कम छ नि। तर सकारात्मक रूपमा जाने हो भने त अब 17,000 लिने कि 58,000 लिने, तीमध्येमा चाहिँ सदुपयोग भएका उदाहरणहरूलाई हामीले राख्यौँ भने जस्तो जिल्लागत रूपमै हामीले भन्न सक्छौँ कि 8-10 वटा जिल्लाको म नाम लिन सक्छु, त्यहाँ चाहिँ यहाँहरूले गएर हेरिदिनुहोस्।
अन्त्यतिर आएको छु म।
झापामा चाहिँ अब इभन सुनसरीको एउटा दुईवटा प्रतिनिधि घटना भए पनि ती कुराहरूलाई हामीले हेरेर टुङ्ग्याउँछौँ। सुनसरी भयो, त्यसपछि यहाँ रूपन्देही भयो, नवलपरासी भयो, इभन धादिङ भयो, कास्की भयो। कास्कीमा पनि त त्यत्रो हेरेमा एउटा ट्याक्सी व्यवसाय भनेको हो नि, कास्कीमा चाहिँ हजारौँजना चाहिँ स्वरोजगार भएको मध्येमा एउटा व्यक्ति भेटिएको हो।
अन्त्यतिर आइपुगेको छु, एकदमै छोटकरीमा भन्नुहोला, लगभग 50 लाख युवाहरू चाहिँ, नेपालको युवाहरू चाहिँ खाडी मुलुक लगायतका देशहरूमा वैदेशिक रोजगारमा छन् लगभग। तिनीहरूको नम्बर हेर्ने हो भने अहिले जुन गतिमा युवा स्वरोजगार कोषले लगानी गरेका छन्, जुन शैलीमा जुन गतिविधि गरिराख्नु भएको छ, यो पर्याप्त छैन।
हाम्रो कार्यक्रम पर्याप्त छैन। हामीले यो वर्ष चाहिँ करिब 1 लाखलाई स्वरोजगार गर्न सिर्जना गर्न सक्छौँ। हामीलाई चाहिँ स्रोत, जनशक्ति, सङ्गठन संरचना सबै भयो भने भन्ने हामीले एक किसिमको आँट गरेका थियौँ, तदनुरूपको कार्ययोजना पनि बनाएका थियौँ। र त्यति भएन भने पनि हामीलाई स्रोत भने जति भएन, सबै कुरा भएन भने पनि 20,000 हामी स्वरोजगार सिर्जना गर्न सक्छौँ भनेर लागिरहेको हो। देशको आवश्यकताको तुलनामा हाम्रो यो प्रयास चाहिँ काफी छैन। यो हामीले एक्लै गरेर या युवा स्वरोजगार कोषले एक्लै गरेर यो रिसोर्सले पुग्दैन। अब कि नेपाल सरकारले यस्तै काम गर्ने अरू संस्थाहरू पनि छन् नि, जुन कुरा उठिरहेको पनि छ, तपाईँहरूले पनि सुन्नुभएको छ, उस्तै उस्तै प्रकृतिको काम गर्ने संस्थाहरू धेरै भए, तिनीहरूलाई एकीकृत गर्न पर्यो, कार्यक्रमलाई एकीकृत रूपमा लान पर्यो, स्थानीय तहका सरकारहरूसँग काम गर्न पर्यो, जिल्ला तहमा समन्वय हुन पर्यो, प्रदेश स्तरमा पनि हुनु पर्यो, त्यहाँबाट पनि काम गर्न पर्यो, जिम्मेवारी त्यहाँ पनि पुर्याउनु पर्यो भन्ने कुराहरूमा दुई मत छैन। युवा स्वरोजगार कोषको पनि पुनर्संरचना गर्नुपर्ने अथवा चाहिँ युवा स्वरोजगार कोषलाई अलि सबल सक्षम बनाउनु पर्ने भन्ने कुरा आफैमा जायज छ, यो गर्नै पर्छ, यसको विकल्प छैन। हामी पुनर्संरचनाको कुरा पनि गरिरहेछौँ, हामी अरू संस्थाहरूसँग मर्ज गरेर जाने कुरा गरिरहेछौँ। भर्खरै आएर यो राष्ट्रिय युवा परिषदले पनि यहाँहरूले सुन्नुभयो होला, उहाँहरूले पनि युवा उद्यमशीलता, महिला उद्यमशीलता लगायतका कार्यक्रमहरू शैक्षिक प्रमाणपत्रको थितोमा कर्जा दिने गर्नुहुन्छ उहाँहरूले भने ती कार्यक्रमहरूलाई पनि अब एकै ठाउँबाट युवा स्वरोजगार कोषबाट गर्ने कि भनेर चाहिँ त्यही खालको चाहिँ छलफल अन्तर्क्रिया चलिरहेको अवस्था छ। तर हामीले अझै मैले जोड दिएर भन्नुपर्ने कुरा के छ भन्दाखेरि पहिलो कुरा त नेपाली युवाले के बुझ्नु पर्यो भने हरेक काम सानो हुँदैन, हरेक काम सानो हुँदैन, मैले जे पनि काम गर्नुपर्छ र स्वदेशमा काम गर्नुपर्छ भन्ने युवाले पनि बुझ्नु पर्यो, उसको परिवारले पनि बुझ्नु पर्यो। र यो व्यक्ति त यहाँ बसेर यत्रो पढेर आएर चाहिँ गाई पालेछ, यत्रो पढेर आएर यस्तो गरेछ भन्ने अहिले जुन समाजमा सुनिन्छ यदाकदा, त्यो चाहिँ हुनु भएन। हरेक काम आफैमा महत्त्वपूर्ण छ भन्ने पहिलो कुरा हुनु पर्यो र स्वदेशमा बस्नु अझ महत्त्वपूर्ण छ है भन्ने चाहिँ उहाँहरूलाई भित्रैदेखि हुनु पर्यो क्या। त्यो कुरा तपाईँ हामीले बुझाउन सक्नु पर्यो उहाँहरूलाई।
त्यो रियलाइज नभएसम्म आज सुविधा पाए, ए 2 लाख पाइँदो रहेछ क्या भनेर सुरु गरे मान्छेले भोलि चाहिँ तपाईँको त्यो सामान उसले उत्पादन गर्यो, तरकारी खेती गोलभेडा खेती गर्यो, गोलभेडा लिएर गएर बजार जाने दिन उसले भाउ पाएन अनि ऊ चाहिँ फ्रस्ट्रेटेड हुन्छ। अनि त्यो बेला रोक्ने कसले त? 2 लाख त दिइसक्यो, अब रोक्ने छैन। किनभने त्यो बेला उसलाई चाहिँ त्यो भाउ दिने अथवा त्यो बजारको ग्यारेन्टी गर्ने खोइ त। हाम्रा नेपाल सरकारका यत्र कृषिदेखि लिएर सारा कुराहरू छन्, खाद्य संस्थानहरू छन्, सारा कुरा छ, खोइ त दुध उत्पादन गर्ने कृषकले दुधको मूल्य पाएन, खोइ हामीले त्यसलाई गरेको। र युवा जो युवाले चाहिँ म साँच्चै विदेश स्वदेशमा बसेर काम गर्छु भन्नेले सिपै सिक्न पाइरहेको छैन। हेर्नुहोस् त, तालिमका चाहिँ 10वटा 12वटा प्रमाणपत्र हातमा भएको मान्छे बेरोजगार छ। मैले भेटिसकेँ व्यक्तिहरूलाई, 12वटा प्रमाणपत्र छ, किन यत्रो प्रमाणपत्र भन्यो भने यही पाइन्छ, त्यही खाजा खर्च पाइन्छ, अनि मैले त तालिम लिएँ भन्छ। हामी गाउँको मान्छेले केही पनि पाएन भन्छौँ, या बजार अर्ध सहरी क्षेत्रको बजार क्षेत्रको मान्छेले केही पनि छैन भन्छौँ। तपाईँ अधिकांश जिल्लाका सदरमुकाममा जानुभयो भने त्यहाँ सर्टेन व्यक्तिहरूले हरेक तालिममा पुग्न भ्याउन्छ। अनि एक ठाउँ मात्र युवा इन्भल्भ छैन, ऊ राजनीति पनि गर्न भ्याउँछ, ऊ कलेज पनि पढ्न भ्याउँछ, उसले चाहिँ यस्ता कता कता कार्यक्रम आछ भनेर जान्छ, ऊ चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूकोमा पनि जान सक्छ। तर अब लघुवित्तको कारोबार गर्नेको हेर्नुभयो भने हाम्रो पनि लघुवित्तको एक किसिमको हो नि त दोहोरिएको। हाम्रो कर्जा लिएको मान्छेले उता लघुवित्तबाट पनि कर्जा लिन सक्ने अवस्था भयो। आज हामीले पो पहिले ल्याएको छैन भनेर दियौँ भने भोलि गएर उताबाट पनि लिन सक्छ। ग्रामीण स्वावलम्बन कोषको लिएर बसेको थियो, अब काम गर्यो राम्रै गर्यो भनेर अर्को ठाउँबाट गएर लिएला। अब ग्रामीण स्वावलम्बन कोष राष्ट्र ब्याङ्कले चलाइरहेछ, नेपाल सरकारले युवा स्वरोजगार कोष चलाइरहेछ, गरिबी निवारण कोषको उता छ। अब तपाईँ साना किसान विकास, साना किसान ब्याङ्क छ, उसले पनि यस्तै काम गरिरहेछ।
हामी
लघुवित्त धेरै ब्याङ्क वित्तीय संस्थाहरू छन्, गरेका छन्। त्यसैले हामीले र राज्यले सोच्नु पर्यो कि यो कार्यक्रमहरू यताबाट यताबाट उताबाट उताबाट गर्न हुँदैन, एकै ठाउँबाट गर्नु पर्यो।
एक ठाउँबाट गर्नु पर्यो, हो,
त्यसपछि गएर स्ट्रेन्थेन गर्नु पर्यो, सक्षम मान्छेहरूलाई राख्नु पर्यो होइन, र कामलाई चाहिँ जोड दिनु पर्यो, वातावरण दिनु पर्यो, र त्यो स्वायत्त रूपमा काम गरेपछि त्यसलाई चाहिँ फेरि एकाउन्टेबल पनि बनाउनु पर्यो।
स्वायत्त रूपमा काम गर्ने वातावरण बनाइदिनु पर्यो,
त्यो चाहिँ के त भन्दाखेरि साँच्चै कामको आधारमा गर्ने भनेर।
दीर्घकालीन सोचका साथ अगाडि बढ्नु पर्यो।
ल
हामी कुराकानी गऱ्यौँ, आशा गरौँ जुन प्रकारको चाहिँ युवा स्वरोजगार कोषप्रति आम रूपमा चाहिँ आम सर्वसाधारणको जुन पर्सेप्सन बनेको, जुन एक किसिमको सोच बनेको छ, त्यो सोचमा परिवर्तन आओस् र साँच्चीकै युवाहरूको स्वरोजगारकै लागि यो कोषले चाहिँ काम गर्न सकुन्। तपाईँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सकारात्मक सोचै हुनुपर्छ। हामीले सबै र 100% राम्रो काम गऱ्यौँ भनेर कुनै भन्नुपर्ने छैन। देशको आवश्यकताको तुलनामा हामीले गरेका काम निकै कम छ। हामी काम गर्ने क्रममा अगाडि बढिरहेका छौँ। हामीलाई सबैको साथ सहयोग चाहिन्छ र हामीले गरेका मिस्टेक छन् भने ती पनि औल्याइदिनुपर्छ। हामी पनि आफै पनि खोज्ने र हामीले पनि सच्याउने गर्नै पर्छ। देशको आवश्यकतालाई मध्यनजर गरेर गर्नुपर्ने काम थुप्रै भएको हुनाले एकीकृतमा जाने र आम सञ्चारले पनि के भन्दाखेरि सकारात्मक रूपमा गयो भने कमसेकम युवाको एउटा सफलताको कथा तपाईँहरूले प्रस्तुत गरिदिनु भयो भने ऊ युवा त स्वतः खुसी हुन्छ, काम गर्ने जाँगर हुन्छ भने उसलाई चिनेको मान्छेहरू पनि ए हुँदो रहेछ नि भन्ने यो चाहिँ जान्थ्यो भन्ने यो चाहिँ मैले चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
हस्,
र युवा स्वरोजगार कोषका र यो विषयमा मलाई बोल्ने मौका दिनुभएकोले एबीसी टेलिभिजन लगायत तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।